यो देशका सचेत नागरिकहरू कहाँ रविमाथि भएको राजनीतिक प्रतिशोध देश लुटेका लुटेराहरूलाई तसनस पार्ने भनेको एउटा समृद्धिको मार्ग हो भन्ने कुरा आफै स्वतः स्फूर्त लागिरहेछ नि।
देशको हितको लागि, देशको सेवाको लागि, जनताको सेवाको लागि समर्पित हुनको लागि आएको व्यक्तिलाई यसरी चाहिँ एकदमै अन्यायपूर्ण तरिकाले अनि प्रतिशोधको भावना राखेर जुन किसिमले फसाउने जुन षड्यन्त्र भइरहेको छ।
तिनीहरूको त एसएलआर छ नि, एसएलआर तिनका बमहरूभन्दा पनि ठुलो यो भयो कि यो गाह्रो भयो, यो ठेक्नै नसक्ने अवस्था भयो कि। जनता माराहरू, घुसखोरीहरू, तस्करका मतियारहरू, यो देशका मानव तस्करका मतियारहरूलाई देशप्रेमी भन्न सकिन्छ? यो देशका गिरिबन्धु टी स्टेट मालिक, गिरिबन्धु टी स्टेट जग्गा बेच्नेहरूलाई विकास प्रेमी भन्न सकिन्छ?
रविको पक्षमा पनि छन्। अब त्यस्ता हजारौँ रविहरू जन्मिन्छन् के, एउटा रवि लामिछाने नछुटे पनि त्यस्ता अरू रविहरू जन्मिनेछन्। अब
देशलाई खोग्र्याउनको लागि, यो देशका जनता, यो देशका नदीनाला बेच्नको लागि, यो देशमा भए नभएको अपराध गर्नको लागि विभिन्न नाममा, कोही कम्युनिस्टको नाममा, कोही समाजवादीको नाममा, कोही बीपी कोइरालाको नाममा, कोही मदन भण्डारीको नाममा त्यो नाम प्रयोग गरेर, त्यो सिद्धान्त प्रयोग गरेर देश लुट्ने एउटा झुन्डहरूको त्यो जमात हो।
भ्रष्ट छ, छर्लङ्ग देखिएकै छ। अब फाइलहरू पनि खोलिँदैछन् बिस्तारै, ती फाइलहरू खोलिन्छन् र हामी भ्रष्टाचारी हुनबाट बचाउँला भनेर आफूले बचाउनको लागि सरकारले यो सब षड्यन्त्र गरिरहेको भन्ने कुरा स्पष्ट रूपमा अहिले चाहिँ सबैले बुझिसकेका छन्।
सन् 84मा वडा लेभलमा, पालिका लेभलमा, स्थानीय तह अथवा सङ्घ प्रदेशमा यदि साँच्चीकै हाम्रो पार्टी प्रतिवेदनमा भए जस्तै, हाम्रो पार्टी सभापतिले भने जस्तै गरेर निष्ठा, इमान्दार र समर्पित र राष्ट्रप्रेमी नेपालका नागरिकहरूलाई यदि घन्टी चिन्ह लिएर दिएर भिडाउने हो भने रासपालाई हराउन सक्ने दुनियाँमा कोही छैन भन्ने कुरा प्रमाणित हुँदैछ।
मेरो नाम रमेश प्रसाद बजगाई अनि घर चाहिँ सुदूरपश्चिम प्रदेश असम जिल्ला कमलबजार नगरपालिका वडा नम्बर 5। देशको निमित्त र जनताको हितमा केही गरौँला भन्ने हुटुटी बोकेर आएको व्यक्ति होइन, जो आफ्नो सबै भौतिक विलासितालाई पनि त्यागेर भनौँ न उसरी होइन, अब अमेरिकाको त्यो बसाइलाई त्यागेर अब यो देशमा आइसकेपछि अनि एउटा पत्रकारिताको जगतमा काम गरिरहेको व्यक्ति र देशको हितको लागि, देशको सेवाको लागि, जनताको सेवाको लागि समर्पित हुनको लागि आएको व्यक्तिलाई यसरी चाहिँ एकदमै अन्यायपूर्ण तरिकाले अनि प्रतिशोधको भावना राखेर जुन किसिमले फसाउने जुन षड्यन्त्र भइरहेको छ अनि त्यो कसैले पनि अहिले सह्य छैन। युवाहरू समस्तमा अहिले त्यही खालको एउटा आक्रोश छ। यो प्रतिशोधपूर्ण व्यवहार जुन सरकारले गरिरहेको छ त्योप्रति सबैको धारणा एउटै एउटै नै छ होइन। अब यो कुरा अब सबैले बोलेको कुराहरू सुनिन्छ जताकतै।
यो हस्ताक्षर गर्दैमा रवि लामिछाने छुट्छन् त?
अब त्यो अब हेर्दै जाउँ होइन, परिणाम के कस्तो हुन्छ। अब जनताहरू कतिको पक्षमा छन् र रविको पक्षमा कति युवाहरू रहेछन् भन्ने कुरा त्यो देखाउनलाई पनि हो एउटा होइन। किनभने रवि यदि गलत हुन्थे भने सायद आज यो हस्ताक्षरमा यत्तिको पुग्दैन थियो होला है।
कसलाई देखाउन? सरकारलाई देखाउन?
हो, एकदमै सरकारले देखाउन, सरकारले मानौँ कि रविको पक्षमा कोही पनि छैन, कोही पनि हुन्न, हामीले जस्तो व्यवहार गऱ्यौँ त्यही व्यवहार अरूले पनि गर्छन् भन्ने खालको सोचेर त्यो खालको एउटा व्यवहार गरेको हुनसक्छ होइन। भने रविको पक्षमा पनि छन्। अब त्यस्ता हजारौँ रविहरू जन्मिन्छन् के, एउटा रवि लामिछाने नछुटे पनि त्यस्ता अरू रविहरू जन्मिनेछन्। अब
महेन्द्र पाण्डे, म हुम्ला कर्णालीबाट
हजुर, जुन अहिले यो
रासपाको एउटा निलो क्रान्तिको एउटा अभियानका सहकर्मी भन्नु होइन र?
हजुर, अहिले जुन यो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान चलिरहेछ, यसलाई चाहिँ तपाईँले कुन रूपले हेर्नु भएको छ?
हजुर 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 हजुर। यसलाई त निलो क्रान्ति समृद्धिको मार्ग तयार पार्ने एउटा पहिलो खुड्किला हुन्छ नि, पहिलो खुड्किलाको रूपमा हुन हाम्रो पार्टी सभापतिको भौतिक रूपमा, भौतिक शरीरको रूपमा उहाँले अलिकति असहजता महसुस गरे पनि एउटा दिगो हुन्छ नि, इतिहास रच्ने। संसारमा महात्माहरूले इतिहास रच्नको लागि जेल नेल र राज्यसँग सिडौडी खेलेकै हुनुपर्छ। अहिलेको यो युगमा पनि निलो क्रान्तिको समृद्धि मार्ग तयार गर्ने, निलो क्रान्ति मार्फत यो देशलाई 36 वर्षसम्म लुटेका लुटेराहरूलाई जनताबाट प्रत्यासाप गर्नको लागि पार्टी सभापतिले यो देशका दलाल शासकहरूसँग लड्दै हुनुहुन्छ। तर हाम्रो पार्टी सभापतिलाई जति जेलाले पनि, जति प्रतिशोध गरे पनि पार्टी सभापतिको मान प्रतिष्ठा इज्जत जनतामा बढ्दैछ। यो मैले भनिरहेको छैन, रासपाले भनिरहेको छैन। हिजो त रासपाको नेताले भने भन्थे, हिजो त हामीले रासपाका समर्थकले राजनीतिक प्रतिशोध भयो भन्थे, भन्छन् भन्थे। अब त यो देशका 28-30 लाख सचेत नागरिक जो यो देशका पूर्व न्यायाधीशदेखि पूर्व न्यायाधीशदेखि पूर्व प्रधानमन्त्री, यो देशका अग्रज व्यक्तित्वले पनि के भनिसके भनेपछि यो देशमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरा प्रमाणित भइसक्यो होइन र? त्यस कारणले गर्दाखेरि हिजोसम्म रासपाले प्रतिशोध भन्यो भन्थे, अब सिङ्गो देशले यो देशका नागरिकले प्रतिशोध हो भन्ने कुरा प्रमाणित भएको छ। त्यही प्रमाणित गर्नको लागि रासपाले हस्ताक्षर कार्यक्रम सुरुवात गरेको हो।
यसरी गरिरहँदाखेरि अहिले देश विदेशबाट जताततै जनताको साथ छ, माहौल छ, 84 हो यो भन्छ नि त।
84मा जति यदि साँच्चीकै हाम्रो पार्टी सभापतिले प्रत्येक प्रत्येक सभामा राजनीतिक पार्टीको एउटा रासपाको पार्टीको प्रतिवेदनमा स्पष्ट पार्नु भएको थियो कि यदि रासपाको सही मान्छे, इमान्दार, निष्ठावान मान्छेलाई घन्टी चिन्ह लिएर भिडायो भने त्यो घन्टी चिन्हलाई हराउन सक्ने यो देशमा कुनै पनि चिन्ह छैन, कुनै पनि पार्टी छैन भन्नुहुन्थ्यो। त्यो प्रमाणितै छ। मिसन 84मा वडा लेभलमा, पालिका लेभलमा, स्थानीय तह अथवा सङ्घ प्रदेशमा यदि साँच्चीकै हाम्रो पार्टी प्रतिवेदनमा भए जस्तै, हाम्रो पार्टी सभापतिले भने जस्तै गरेर निष्ठा, इमान्दार र समर्पित र राष्ट्रप्रेमी नेपालका नागरिकहरूलाई यदि घन्टी चिन्ह लिएर दिएर भिडाउने हो भने रासपालाई हराउन सक्ने दुनियाँमा कोही छैन भन्ने कुरा प्रमाणित हुँदैछ।
अहिलेको दलहरूको जुन मनमा होइन दिमागमा घन्टी बजिसक्यो, ढ्याङ्ग्रो बजिसक्यो भन्छ, साँच्चै बजेकै हो?
हजुर, यी त दलै होइनन्, यी त पार्टी नै होइनन्, यी त यो देशलाई खोग्र्याउनको लागि, यो देशका जनता, यो देशका नदीनाला बेच्नको लागि, यो देशमा भए नभएको अपराध गर्नको लागि विभिन्न नाममा, कोही कम्युनिस्टको नाममा, कोही समाजवादीको नाममा, कोही बीपी कोइरालाको नाममा, कोही मदन भण्डारीको नाममा त्यो नाम प्रयोग गरेर, त्यो सिद्धान्त प्रयोग गरेर देश लुट्ने एउटा झुन्डहरूको त्यो जमात हो। यो झुन्डहरूको जमातलाई अबको यो देशका 21औं शताब्दीका सचेत नागरिकले तसनस बौद्धिक क्रान्ति मार्फत एक थोप्पा रगत नबगाएर, एकजना नेपाली युवाको ज्यान नलिएर, एक थोप्पा रगत नबगाएर यी 36 वर्ष देश लुटेका लुटेराहरूलाई तसनस पार्न सक्ने बौद्धिक क्रान्ति भइसकेको कुरा प्रमाणित भइसकेको छ यो हाम्रो हस्ताक्षर कार्यक्रमबाट।
अहिले जुन यो अभियान चलाइरहँदाखेरि जनजनमा अहिले जुन सरकार भ्रष्ट सरकार भनेर जनताहरूले चिनिरहेछ,
हजुर, हेर्नु नि, ती 80 वर्षका बाआमाहरू, ती साना बालकदेखि वृद्ध बाआमाहरू निस्वार्थको रूपमा त्यो हस्ताक्षरमा सहभागी हुँदै गर्दा के प्रमाणित हुन्छ भने अब यो देशको एउटा युगको परिवर्तन एउटा हुन्छ नि, समृद्धिको मार्ग तयार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति रवि लामिछाने मार्फत यो देश समृद्धिको मार्गमा जान्छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यो माया, त्यो समर्पित, हिजो माओवादीको जनयुद्धमा त बन्दुकको नाल, गोलीको नाल, डर त्रास हुन्थ्यो नि, हिजो कङ्ग्रेस पनि त्यसरी आयो नि। अहिलेको बौद्धिक क्रान्तिमा न डर छ, न त्रास छ, न हातमा हतियार छ। यी त साँच्चीकै जनतालाई तसनस पार्नको लागि यो देशको नदी नाला बेचेर पनि पुगेन कि यिनीहरूलाई, यो देशका 80 लाख युवाहरूलाई बेचेर पनि पुगेन, यो देशको मान प्रतिष्ठा पुगेर पनि बेचेर पनि पुगेन, मानव तस्कर समेत पुगेन त अहिले। यसका उद्योग धन्दा सब बेचे। त्यति हुँदा हुँदा पनि नपुग्दाखेरि यिनीहरूले फेरि एउटा छारो हाल्न गरेर लागेका छन्। तर यी भनेका निकम्मालाई थाहा छैन कि अहिलेको युवा कहाँ पुगिसक्यो, अहिलेको नेपाल कहाँ भइसक्यो, अबको सचेत नागरिक कहाँ पुगिसक्यो, हामी नङ्गिन्छौँ भन्ने कुरा थाहा छैन। तर पनि यिनीहरू नङ्गिन्छन्। यिनीहरूलाई तसनस पार्नको लागि रासपाले एउटा अभियान चलाउँदैछ, यो अभियान सफल हुन्छ।
यो हस्ताक्षर अभियानले रवि लामिछाने छुट्ला।
सुन्नु नि, हामीले रासपाले रवि लामिछानेलाई छुट्याउनको लागि अदालतबाट छुट्याउनलाई हस्ताक्षर कार्यक्रम गरेकै होइन, गरेको होइन नि त। यो त के हो भनेपछि हामीले राजनीतिक प्रतिशोध भन्यौँ, रासपाले राजनीतिक प्रतिशोध भन्यो। अब हामीले मात्रै भनेर त भएन नि त, राजनीति त जनतालाई गर्ने हो नि। जनताले के भन्छन् ल, जनताले के भन्छन् भन्ने कुराले पार्टीले बुझ्नको लागि गर्यो। तर आज थाहा भयो कि, प्रमाणित भयो कि राजसभाका नेता, राजसभाका नेताहरूभन्दा पनि, राजसभाभन्दा पनि जनता जुन के भयो त्योभन्दा पनि बढी थाहा पाएका छन् कि राजनीतिक प्रतिशोध हो भनेर त्यो थाहा पाउनको लागि। अन्त राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा पार्टीलाई हुन्छ नि, एउटा के भन्छ, पार्टीलाई सुदृढीकरण गर्नुको लागि, पार्टीलाई एउटा चलायमान गर्नको लागि जुन एउटा हाम्रो अहिले 27-28 लाख भएको छन् नि, मैले स्पष्ट भन्छु, म स्वयं त्यो हस्ताक्षर कार्यक्रममा म पनि त्यो एउटा जिम्मा लिएका छौँ। म स्वयं भन्छु 28 लाखमा 2 लाख 3 लाख साना साना बाबुहरू पनि हुन्छन् नि। हामी फेरि हामी नगर्दा पनि उनीहरूले आफै थाहा पाएको हुन्छन् कि ती रविको फोटो देखाउँछ, हामी त रविलाई चिन्छौँ, रवि भनेको इमान्दार हो भने ती बच्चाहरू आएर आफै गरिदिन्छ। अब नगर भन्ने कुरा हुँदैन, हामीले गरेका त होइन। हो त्यो उमेर नपुगेका 2-4% होलान्, काङ्ग्रेस एमालेका अथवा बाबुराम भट्टराई जस्ता सिके राव जस्ता आए नि, ती भनेका अर्का पार्टीका 5-10% होलान्। त्यो जो बाँकी छन् नि 90% साँच्चीकै रासपाको निष्ठावान इमान्दार सदस्य उठ्यो भने सदस्यमा ती हस्ताक्षर गरेका 90-85% सबले रासपालाई मत हालेका छन् के। फेरि हामीले 100 दिनसम्म। हजुर,
अहिले यो अभियानलाई त मानिने प्रधानमन्त्रीले नाटकै हो भन्छन्।
प्रधानमन्त्री त तपाईँ थाहा छ नि, तपाईँ थाहा छ प्रधानमन्त्री कस्तो मान्छे, जसले नेकपा एमाले जीवित गरायो नि मदन भण्डारीलाई। यिनले त मदन भण्डारीलाई पनि त विभिन्न किसिमको आरोप लगाइसके नि। उनले त यो पनि भन्न सकिसके कि मदन भण्डारीको जबरजस्त छ नि जनताको बौद्धले जनमात्र मदन भण्डारीको होइन भन्न लागिसके। आफ्नै पार्टी बनाएको, आफूलाई नेता बनाएको पछि त्यस्तो अपराध गरे भने जसले तिनलाई तसलस पार्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जे पनि आरोप प्रत्यारोप लाउन सक्छ नि त, उसले जति ती कुराहरू गर्दैछ त्यति नङ्गी जान्छ, जनताले बुझ्दै जान्छ। त्यस कारण ती प्रधानमन्त्री हुन सम्मानित पद हो, एउटा पदको हिसाबले सम्मानित गर्छौँ, तर तिनको नियत र तिनको आचरण र देशप्रति गरेको अपराधले गर्दा म त उनलाई सम्मानित गर्छु, तर यो देशका जनताले नुङ्ग्याउँछ, नुङ्ग्याइसकेका छन्।
विकास प्रेमी प्रधानमन्त्री भन्छन्।
विकास प्रेमी होइन, जनता माराहरू, घुसखोरीहरू, तस्करका मतियारहरू, यो देशका मानव तस्करका मतियारहरूलाई देशप्रेमी भन्न सकिन्छ? यो देशका गिरिबन्धु टी स्टेट मालिक, गिरिबन्धु टी स्टेट जग्गा बेच्नेहरूलाई विकास प्रेमी भन्न सकिन्छ? मानव तस्करहरूलाई मुख्य परराष्ट्र मन्त्री बनाउनेहरूको झुन्डहरूलाई जनता प्रेमी भन्न सकिन्छ? यो अहिले के अरे स्काउटको जग्गा हिनामिना गर्नेहरूलाई अहिलेको ऊर्जा मन्त्री बनाउनेहरूलाई मानव प्रेमी भन्न सकिन्छ? यी बालुवा टावर जग्गादेखि लिएर यी यस्ता यी अपराधहरूको झुन्डहरूलाई यी त विकास प्रेमी होइनन्, यी त मेरो कर्णालीका जनताका, म स्पष्ट भन्छु, कर्णालीका जनता र सुदूरपश्चिमेली र सुदूर हाम्रा तर मधेसका जनताका अघोषित जनता माराहरू हुन्, अघोषित जनता मारा हत्याराहरू हुन्। मेरो कर्णालीमा छ नि, मेरो कर्णाली र सुदूरपश्चिममा अघोषित गर्भवती आमाहरू मार्नेहरू हत्याराहरू, अघोषित के अघोषित।
तपाईँले अहिले यसरी बोलिरहँदाखेरि त भोलि नै भोलिको दिनमा प्रधानमन्त्रीले तपाईँलाई पक्राउ गर्नु
हजुर हजुर हजुर, सुन्नु नि, यी देशघातीहरूले मलाई त एकपटक त प्रतिशोध गरेर जेलमा लगिसके, हिरासतमा लगिसके, त्यस्ता त्यस्ता खाइसकेका मान्छे, यी मरेका बाँचेका जिउँदा लासहरूका यथार्थ कुरा भन्दा यी मतियारहरूले के गर्छन् भनेर के डर त्रास भएनन्।
कुटपिट गर्नुभएको भन्ने पनि छ।
कसले?
तपाईँले।
मैले कुटबार अदालतले सफाइ दिन्छ, सफाइ दियो नि, तपाईँ थाहा नै।
त्यो विषय के हो? त्यो पनि
त्यो सफाइ भयो नि त। अस्ति जुन किसिमको हामीलाई अदालतमाथि जुन वरिष्ठ वकिल के अरे हाम्रो के अरे नाम के अरे उहाँको दिनेश त्रिपाठीमाथि हातपात गर्यो भनेर हामीलाई मलाई समेत जेलमा लग्या हुन्, मलाई समेत हिरासतमा राखे, 1 लाख धरौटीसम्म गरे। तर अस्ति 6 महिनासम्म हामीले निरन्तर मुद्दा लड्यौँ। अस्ति भर्खरै हाम्रो त्यो मुद्दामा सफाइ भयो, त्यो अदालतले त्यो खारेज गरिदियो, खारेज गरिदियो। त्यस कारण मैले भन्न खोजेको के भने जसले साँच्चीकै यिनीहरू त म जस्तालाई सिध्याउन खोजिरहेका थिए, जसले मलाई त्यो ठाउँबाट त्यो काल कठरीबाट बाहिर निकाल्नलाई सपोर्ट गर्नुभयो नि देशप्रेमीहरूले, रासपाका पार्टीका नेता मात्र होइन, रासपाका समर्थक, शुभचिन्तक अथवा सम्पूर्ण देशभक्तिहरूले जुन किसिमको अभियान चलाएर म जस्तो एउटा देशभक्तलाई, एउटा जनताप्रति समर्पित हुने मान्छेलाई जुन किसिमको उसले प्रपगान्डा रचेका थिए नि, तिनीहरूको त्यो जालोलाई जुन तसनस पार्नतिर 2 घन्टा लागेन नि। त्यस कारणले म सम्पूर्ण मलाई त्यो सपोर्ट गर्ने, साथ दिने सम्पूर्ण सानो 11 क्लास पढ्ने भाइदेखि लिएर त्यो अभियान सुरुवात गर्ने हाम्रो पार्टीको नेत्री जवाहरलाल सङ्ग्रौला बहिनी, मेरो शिष्य उमेरमा बहिनी पर्नुहुन्छ, तर व्यक्तित्वमा मेरो नेता हो, उहाँदेखि सम्पूर्णहरूलाई म उहाँलाई धन्यवाद दिन चाहन्छु।
अहिले पछिल्लो समय त यो राजनीतिक दलहरूले देशमा विकास गर्दैन है, स्वतन्त्र आएर मात्रै विकास भन्ने जनताप्रति।
हजुर, यी विकास गर्नको लागि राजनीतिक दल बनाएकै होइन। यिनीहरू त उद्योग धन्दा, जसरी एउटा विनोद चौधरीले चाउचाउ के अरे नुडल्स चाउचाउ बेचेर पैसा कमाउँछ नि, त्यसरी नै यिनीहरूले राजनीति गरेर देश बेचेर जनता बेचेर राजनीति गरेर सयौँ पुस्तासम्म हुने कालो धन थुपार्ने एउटा माध्यम बनाउन्। तर यिनीहरूको त्यो माध्यम, त्यो तस्कर अब सब बन्द हुन्छ। राजसभाले अब त्यो बन्द गर्नको लागि हाम्रो पार्टी सभापति रवि लामिछानेले सुरुवात गर्नुभएको 2079 साल असार 7 गतेको त्यो सुरुवात गरेको निलो क्रान्ति मार्फत यिनले 36 वर्ष देश लुटेको यी सब लुटेराहरूलाई आउँदो 84मा राम्ररी केही नरहने बढार छ भन्ने कुरा त स्पष्ट भइसक्यो कि होइन त?
अन्तिममा केही छ तपाईँ भन्नुपर्ने?
म अन्त्यमा भन्न चाहन्छु, कर्णालीको युवाहरू किन उठेन? कर्णालीको जनताहरू किन उठेन? कर्णालीको त्यो बौद्धिक प्रबुद्धहरू किन उठेन? यो देशका प्रत्येक सुदूरपश्चिम उठिसक्यो, मधेस उठिसक्यो, सुदूर कोशी उठिसक्यो, बागमती उठिसक्यो, कोशी गण्डकी उठिसक्यो, कर्णाली प्रदेशका जनताहरू किन उठेनन्? निलो क्रान्तिमा आबद्ध भएर कर्णालीको समृद्धिको मार्ग तयार गर्नको लागि सुरुवात गर्नुहोस्, उठ्नुहोस्।
त्यसमा हामी साथ दिन्छौँ। हामी पनि त्यो कर्णालीमा गएर निलो क्रान्ति मार्फत यो कर्णालीको समृद्धिको मार्ग तयार पार्छौँ भन्ने भन्नलाई सम्पूर्ण कर्णालीका वासी, सम्पूर्ण आमा बुवा दाजुभाइलाई यो क्रान्तिमा आबद्ध भइदिनु हुन हार्दिक अपिल गर्दै र सम्पूर्ण देशवासीहरूलाई निलो क्रान्ति हाम्रो पार्टी सभापति रवि लामिछानेप्रति जुन किसिमको राज्यले प्रतिशोध गरेको छ, यो प्रतिशोधको विरुद्धमा सिङ्गो देश एकजुट भएर यिनीहरूलाई अबको आउँदो चुनावमा गाउँ गाउँबाट टोल टोलबाट लखेड्नुपर्छ भनेर बन्दुक हानेर होइन, फेरि बौद्धिक क्रान्तिमा भनेको निलो क्रान्ति, यो हरियो देख्ने बित्तिकै उनी डराइहाल्छन् कि।